हजुर नमस्ते, म सौन्दर्य व्यवसायी निरु पाण्डे प्रसाई। मेरो चाहिँ हरिसिद्धि ललितपुरमा धानी व्युटि पार्लर नामले मेरो सलुन छ। यहाँ चाहिँ म ट्रेनिङ दिनुका साथसाथै मेरो सौन्दर्य सम्बन्धी सम्पूर्ण कार्यहरू हुन्छ। नयाँ टेक्नोलोजीबाट राम्रो तरिकाले हजुरहरू एकदम सन्तुष्ट हुने तरिकाले।
मान्छे राम्रो बनाउनुहुन्छ।
हजुर,
कति वर्ष भयो यो पेसा गर्न थाल्नु भएको?
मैले यो पेसा गर्न थालेको 14-15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर,
यसरी मान्छे राम्रो बनाउने पेसामा कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदमै धेरै।
कसै कसैले गाली गर्दैन मेरो परिवार राम्री बनाएर खर्च गरिदिनु भयो भनेर?
अहिलेसम्म चाहिँ मैले त्यो समस्या भोगेको छैन, राम्री बनाएर खर्च गरिदिनु भयो भन्ने, बरु पठाउने नै हुनु। अहिलेको श्रीमानहरू चाहिँ श्रीमतीलाई राम्रो बनाइदिनु भनेर पठाउने नै हुनुहुन्छ।
सबै राम्री श्रीमती लिएर हिँड्न रुचाउने भयो।
हजुर
यो कति वर्ष भयो? अरे यो तपाईँले यो ट्रेनिङ गर्नुभयो कि पढ्नुभयो कि?
हजुर हजुर, मैले चाहिँ पहिला 6 महिना स्किन र हेयरको बारेमा पढेँ, त्यस पछाडि मात्रै ट्रेनिङ गरेर त्यही इन्स्टिच्युटमा ट्रेनिङ गरेर अनि सिटिभिटीमा एक्जाम दिएपछि बल्ल खोलेको।
ए, अनि यो कस्तो सम्भावना कस्तो देख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
यसमा सम्भावना चाहिँ मैले चाहिँ एकदमै धेरै देखेको छु। म आफू पनि एकदम खुसी छु। अहिले त अब यो सौन्दर्य व्यवसाय भनेको चाहिँ एकदम सबैलाई चाहिने कुरामा पर्न थालिसक्यो, सबैलाई।
घाँस बाँस कपास जस्तै भयो।
हजुर, घाँस पास कपास जस्तै भइसक्यो।
यो बहिनीको केस के गर्नुभएको, बाङ्गो बनाइदिनु भयो?
हजुर, यो चाहिँ पम गरेको, कर्ली गरेको, यो चाहिँ टेम्पोररी कर्ली हो। यो चाहिँ पार्टीमा जानलाई, सानो सानो फङ्सनहरूमा जानलाई उनले गर्न खोजेको।
यो तपाईँकोमा होइन, यो ब्युटिसियन भनेकोमा मान्छेलाई सुन्दर बनाउन के के गर्नुहुन्छ, के के सेवा दिनुहुन्छ?
हजुर, मैले चाहिँ यहाँनिर थ्रेडिङदेखि लिएर threading, waxing, hair cut, hair styling अनि facial, cleansing, nail art, eyelash extension अनि आइब्रो कलरिङ देखि लिएर मेनिक्योर, पेडिक्योर सबै कुरा गर्ने सेवा दिने गरेको छु।
कति पैसादेखि कति रुपियाँसम्मको सेवा दिनुहुन्छ?
सबभन्दा थोरै भनेको चाहिँ थ्रेडिङको छ 50 रुपियाँ, अनि सबैभन्दा महँगो भनेको चाहिँ हेयर बोटोक्स, हेयर नानोप्लास्टिया छ, 55 600, 6-7 हजार, 10 हजारसम्म पर्छ त्यसको चाहिँ।
कपाल स्ट्रेट गरेको।
हजुर, त्यो चाहिँ के अरे स्ट्रेट भन्दा पनि एउटा ट्रिटमेन्टमा पर्छ।
ए,
हेयर बोटोक्स नानोप्लास्टियाहरू चाहिँ ड्यामेज हेयरहरूलाई चाहिँ रिपेयर गर्नको लागि गरिन्छ। त्यसले चाहिँ स्ट्रेट पनि बनाउँछ प्लस हेयर रिपेयर पनि गर्छ।
यो कसरी सोच आयो यसरी यस्तो मान्छे राम्रो बनाउने पेसा चलाउन, ब्युटिसियनको लागि ब्युटी यो के भन्छ सुन्दरता व्यवसायतिर कसरी ध्यान गयो हजुरको?
पहिला चाहिँ म टिचिङ गर्नेतिर लाग्न लागेको थिएँ। मेरो सबै फ्यामिलीहरू टिचिङमै हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ। अनि म लगन खेलमा पहिला बस्दाखेरि चाहिँ त्यहाँ एउटा मुन व्युटि पार्लर भन्ने बिमला दिदी हुनुहुन्थ्यो चलाउनु हुने, उहाँसँग एकदमै धेरै इन्सपायर भएको म।
आहा,
उहाँको पार्लरमा गएर उहाँलाई देखेपछि चाहिँ मलाई पनि ए यो पनि एकदम राम्रो रहेछ, इज्जतिलो पनि रहेछ भन्ने त्यहाँबाट आएर आफूलाई पनि त्यही क्षेत्रमा लगेको।
इन्ट्रेस्ट लाग्यो।
हजुर, एकदम इन्ट्रेस्ट त्यहाँबाट चाहिँ।
अनि परिवारले यो पेसामा तपाईँलाई कतिको सहयोग गर्नुभएको छ?
परिवारले सहयोग म राम्ररी सुरुदेखि नै गर्नुभयो गर्नलाई चाहिँ, तर अब त्यसमा पनि परिवारले सहयोग गरे पनि अब धेरै आफ्ना समस्याहरू आफ्नै ठाउँमा भइहाल्छन्, ती समस्याहरू धेरै झेल्दै झेल्दै गरेको मैले पनि यहाँसम्म पुगेको।
ए, भनेको परिवार सम्हाल्दै व्यवसाय गर्नुभएको।
हजुर, परिवार सम्हाल्दै बुवाआमा, सासु ससुरा हुनुहुन्थ्यो।
अब तपाईँलाई यो पेसामा अरू महिलालाई, तपाईँ जस्तै महिलालाई कहाँ यसो परिवार सम्हाल्दै गर्न आओ भन्नुहुन्छ कि नआउनु भन्नु?
एकदम एकदम म चाहिँ आउनु भन्छु उहाँहरूलाई, एकदम राम्रो पनि परिवार सम्हाल्दै घरको कामहरू पनि गर्दै अब आफ्नो हस्बेन्डलाई हेल्प गर्दै परिवारलाई, आफ्नो छोराछोरी सबैको लागि गर्न सकिने काम हो यो चाहिँ, एकदम धेरै।
जे होस् खुसी हुनुहुन्छ। खुसी कतिसम्म हुनु? एकदम धेरै खुसी होइन?
हजुर
अब यसो गर्नु न, तपाईँले कतिजना यो आफ्नो ब्युटी पार्लरमा कतिजना स्टाफ राख्नु भएको छ होइन?
हजुर
दैनिक चलेको बेला कतिजना सेवाग्राहीलाई सुविधा दिनुहुन्छ, सेवा दिनुहुन्छ?
हजुर, मैले अहिले चाहिँ 3जना स्टाफ छ। अनि चलेको बेलामा चाहिँ अब त्यो गर्नै सकिँदैन, भिड हुन्छ, लाइनमै बस्नुपर्ने हुन्छ।
टोकन सिस्टम हो?
टोकन सिस्टम भन्दा पनि अगाडि नै फोन गरेर आफ्नो उ गरेर टाइम लिएर आउनु पर्ने हुन्छ।
त्यस्तो पनि हुन्छ भनेको
हजुर, अहिले पनि प्रायः जसो टाइम लिएरै आउनुहुन्छ, टाइम लिएरै आउनुहुन्छ।
टाइम लिएरै आउनुहुन्छ। जस्तो ट्रेनिङ गर्न आउँछन् भन्नुभयो, हाम्रो ट्रेनिङ गरेको के ब्युटी पार्लरै खोल्छन् कि बाहिर जान्छन् कि
हजुर, अहिलेसम्म मेरो चाहिँ नेपालमै पनि स्टुडेन्टहरूले नेपालमै खोलेर पनि बस्नु भएको छ, तर धेरै अहिले चाहिँ विदेश जाने, प्रायः जसो विदेश जानको लागि सिक्नुहुन्छ। मेरो यहाँको स्टाफहरू पनि मैले आफै ट्रेनिङ गराएर राख्छु।
सबै आएर
स्टाफ राख्दाखेरि बाहिरबाट मैले अहिलेसम्म स्टाफ राख्नु परेको छैन। अनि जति पनि मैले स्टाफ राखेँ सबजना बाहिर, अहिले उहाँहरू मभन्दा धेरै कमाउने हुनुहुन्छ।
विदेशमा गएर।
हजुर
अब उहाँलाई कपाल बनाउँदै हुनुहुन्छ होइन, अनि यो जस्तो ब्युटी पार्लर ब्युटिसियन यो पेसालाई कतै कतै क्वेसन उठ्छ, कता कता मनमा झसक्क हुँदैन कहिले कहिले?
हजुर हजुर, हुन्छ, हजुरले भनेको कुरा एकदम हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तोसम्म हुन्छ भने फ्यामिली गेट टुगेदरहरूमा कोही जस्तो साथीहरू हुनुहुन्छ अनि अगाडि एकदम राम्रोसँग कुरा गरिरहनु भएको हुन्छ, जस्तो अब म काम गरिरहेको छु भन्ने सबैलाई थाहा छ, तर अब के भनेर ब्युटी पार्लर म ब्युटिसियन हो भनिसकेपछि अलिकति खच्केको चाहिँ पाएको छु मैले।
यो किन जस्तो लाग्छ?
यो चाहिँ कति ब्युटिसियनहरूले गर्दा नै हो, सबैलाई त नभनौँ।
भनेको यो चोक चोकमा खोलेकाले होला।
हजुर, चोक चोकमा खुलेका प्लस यसको आडमा नराम्रो काम गर्नेहरू पनि हुनुहुन्छ, धेरै न्युजहरू आइरहेको हुन्छ, उहाँहरूले गर्दा जस्तो लाग्छ।
होइन, त्यो त्यसो तपाईँले पढ्नुभयो, स्किन सम्बन्धी पढ्नुभयो, त्यहाँबाट यो ट्रेनिङ आफूले आफूलाई एक्सपेरिमेन्ट गर्नुभयो, यो व्यवसाय सुरु गर्नुभयो होइन।
हजुर हजुर,
तपाईँको परिवारमा हस्बेन्ड के गर्नुहुन्छ, बालबच्चा के गर्छन्?
मेरो हस्बेन्डको चाहिँ आफ्नै बिजनेस छ, उहाँको स्टेसनरी होलसेल छ न्यु रोडमा। मेरो बच्चा चाहिँ एउटा छोरा छ, ऊ चाहिँ भेटेनरी साइन्स पढ्दैछ।
अब कहिले कहिले यसो परिवार बसेर गफ गर्दा नि आफूलाई आनन्द साथ मजाले खुसी साथ ब्युटिसियन हुँ भन्नुहुन्छ?
हजुर, एकदम भन्छु, म ब्युटिसियन प्लस मेकअप आर्टिस्ट पनि भन्छु आफूलाई।
मेकअप आर्टिस्ट
हजुर, एकदम खुसी साथ गर्व साथ भन्छु, किनकि मेरो चाहिँ कस्तो सोचाइ छ भने काम ठुलो सानो कहिले हुँदैन, अनि हामीले यो पेसालाई इज्जतिलो बनाउन हामी नै पाइला उठाउनु पर्छ, पहिला आवाज उठाउनु पर्यो।
आफै आवाज उठाउनु पर्यो।
हामी पनि के अरे सबैजना नराम्रो हुँदैन भन्ने चाहिँ हामीले पनि प्रुफ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कतिको सङ्घर्ष गर्नुभयो यो पेसामा आउन चलाउन?
सङ्घर्ष त अब गर्नु परिहाल्यो नि, अब फ्यामिलीसँगै बसेपछि फ्यामिलीलाई टाइम दिनु पर्यो, बच्चा सानो थियो बच्चालाई टाइम दिनु पर्यो, उसको स्कुल उसको पढाइ, प्लस अब काठमाडौँमा भर्खर स्ट्रगलको फेजमा थियौँ हामी, हस्बेन्डलाई पनि हेल्प गर्नुपर्ने कन्डिसन थियो। ती सबै कुराहरू अब सुरुमै लगानी धेरै गर्न सक्ने स्थिति थिएन, अब त्यो हुँदैन पनि, कसैले अब ट्रस्ट पनि गर्न खोज्दैन नि धेरै लगानी गर्न।
स्थिति थिएन फेरि ब्युटी पार्लरमा होइन।
आजभन्दा 15 वर्ष अगाडि अझ।
यो ब्युटी पार्लर भन्ने शब्द एकदम राम्रो सुन्दर शब्द हो होइन।
हजुर हजुर
त्यो सुन्दर शब्दमा कतै कतै दूषित व्यक्तिहरू छिरेर बिगारेको हो, एकदम हो।
हजुर, हो, एकदम हो, एकदम हो।
अब ट्रेनिङ गराउनुहुन्छ होइन, तपाईँको ट्रेनिङ गर्ने ठाउँ पनि एकदम राम्रो स्पेसिफिक छ।
हजुर,
यहाँ लगानी कति गर्नुभयो?
यो पार्लरमा मैले अहिलेसम्म चाहिँ लगभग 10 लाख जति लगानी गरेको छु।
10 लाख लगानी गरेर 3जनालाई रोजगारी दिनुभएको छ होइन।
हजुर हजुर,
वार्षिक कतिलाई सेवा दिनुहुन्छ?
वार्षिक मेरो चाहिँ कस्तो छ भने रेगुलर क्लाइन्ट धेरै हुनुहुन्छ।
ए भनेको म आउँदैछु है भनेर आउने, ए
हजुर, के अरे 150-200 जति मेरो रेगुलर क्लाइन्ट हुनुहुन्छ।
वर्षमा कि महिनामा?
त्यो उहाँहरू चाहिँ अब जस्तो
आवश्यकता अनुसार।
आवश्यकता अनुसार अब महिनैमा एकदम रेगुलर आउने भनेको चाहिँ लगभग 75-100 जना जति चाहिँ मेरो महिनाभरिमा फेसियल गर्ने ओर्ने नै हुनुहुन्छ, फेसियल रेगुलर फेसियल गर्ने नै। त्यो बाहेक सानोतिनो कलर गर्ने, हेयर कट गर्नेहरू त एक्स्ट्रा अरू पनि हुनुहुन्छ।
अब तपाईँ एकदम खुसी हुनुहुन्छ होला होइन, अब यस्तो छोराछोरी परिवारसँग बसेर यो बिजनेस गरिराख्नु भएको छ, कस्तो लाग्छ?
अब हजुर हजुर, मलाई एकदम राम्रो लाग्छ। मलाई सबभन्दा राम्रो चाहिँ
यो मिडियासँग राम्रो लाग्छ मात्रै त भन्नुभएको होइन नि, मिडियासँग मात्रै राम्रो लाग्छ भन्नुभएको होइन,
हजुर, ए होइन होइन होइन, मिडियासम्म सँग मात्रै होइन, म परिवारमा पनि एकदम खुसी साथ गर्व साथ भन्छु, म ब्युटिसियन हो, म मेकअप आर्टिस्ट हो, म नेपालमा बसेर केही गर्न सकेको छु भनेर चाहिँ म एकदम गर्व साथ भन्छु, दावा साथ।
एकदम दावा साथ। अनि अब कस्तो कस्तो मान्छे?
यो चाहिँ मेरो ट्रेनिङ गर्ने रुम। यहाँ चाहिँ मैले अघि भने मलाई आर्ट मनपर्छ, अनि मैले चाहिँ यहाँ मेहन्दी आर्ट बहिनीले सिक्दैछिन्, अनि मेकअप आर्ट त्यहाँ सिक्दैछिन्। अनि यो चाहिँ नेल आर्ट गर्नको लागि यो सबै सामानहरू चाहिँ नेल आर्ट गर्ने।
यो चाहिँ तपाईँले यो भित्ताको चाहिँ नेल आर्ट गर्नको राख्नुभएको।
हजुर, यो चाहिँ सबै
यो कतिवटा आर्ट गर्नुहुन्छ तपाईँले? एउटा नेल आर्ट भयो, अर्को हातमा मेहन्दीको, अरू त्योभन्दा बढी।
हजुर हजुर। अब मेकअप आर्ट भइहाल्यो। अब हामीले अहिले गर्ने चाहिँ अब कपालमा पनि आर्ट हुन्छ, त्यसमा पनि भेराइटी हुन्छ डिजाइन गर्ने, त्यो पनि एउटा आर्टमै पर्छ।
यो बहिनीले यो बनाउँदै गरेको चाहिँ के ब्युटी बनाएको हो?
यो चाहिँ मेकअप गरेको, मेकअप आर्ट भयो यो।
यो मेकअप गरेको। यो कपाल राख्नु भएको छ यहाँ होइन, मैले यो सार्ने यतै।
हजुर हजुर
अनि यो चाहिँ यसलाई चाहिँ यो हाम्रो कपाल चाहिँ हाम्रो ब्युटी पार्लरमा कतिवटा डिजाइनको युवतीहरू सुन्दरी हुन कतिवटा डिजाइनको कपाल बनाउनुहुन्छ?
हजुर।
यसको मोडल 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 हुन्छ होला।
यसमा हजुर, यो यति उति भन्ने नै छैन। कस्तो हुन्छ भने अलिकति जान्ने मान्छेले चाहिँ कपाललाई जस्तो तरिकाले मोड्यो त्यसमा डिफ्रेन्ट डिजाइन आइहाल्छ होइन। अब त्यो यो नि यति नै भन्ने हुँदैन। अब कसैले यसलाई त्यति गजङ गुजुङ पारेर पनि डिजाइनै बनाउँछ, कसैले बाटेर पनि डिजाइनै बनाउँछ। यसमा यति डिजाइन भन्ने हुँदैन, एकदमै धेरै हुन्छ।
यहाँ तपाईँकोमा जो सेवा लिन आयो भने आर्टको लागि एउटा नङ नेल आर्ट भयो, अर्को हेयर स्टाइल भयो, अर्को मेहन्दी भयो, अनि उहाँहरू ट्रेनिङ लिँदै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ चाहिँ ब्युटी बनिन आउनुभएको कि ट्रेनिङ लिने नि हो?
हजुर। उहाँ चाहिँ ट्रेनिङ लिने नै हो, उहाँहरू चाहिँ एकअर्कालाई गरेर प्र्याक्टिस गर्नु।
एकअर्कामा सिक्दै हुनुहुन्छ।
हजुर।
तपाईँले उहाँलाई के गरिदिनु भएको अहिले?
अहिले पार्टी
पार्टी भने के गरे?
पार्टी
पार्टीमा त पार्टीमा जानलाई अब उहाँलाई चाहिँ तपाईँले गाइड गर्नुहुन्छ।
हजुर,
यो बेला बेला यसरी मजाले मान्छेलाई राम्री बनाउने तालिम दिँदा कस्तो लाग्छ?
राम्रो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ?
मैले मेरो कारणले कोही पनि फेरि पनि रोजगारी हुँदैछ, रोजगारमा जाँदैछ, सक्षम बन्दैछ भन्ने लाग्छ, खुसी लाग्छ।
यसरी सिकाउँदै हुनुहुन्छ, विदेशतिर गयो भने त फेरि भएन नि।
उहाँ गएर पनि उनीहरू
बहिनी विदेश जान त आँटे होइन नि राम्री भएर, होइन, यही हो। अनि जस्तो हाम्रोमा कोही मान्छेले सिक्ने पर्यो, तपाईँकोमा आउने भयो, तपाईँले सिकाउने, तपाईँले दिने ब्युटिसियन सम्बन्धी शिक्षा के के हुन्?
हजुर हजुर हजुर। ब्युटिसियन एउटा जो हुन्छ कम्प्लिट ब्युटिसियन, अनि त्यसमा चाहिँ थ्रेडिङदेखि मेनिक्योर, पेडिक्योर, सिम्पल मेकअप भयो, हेयर ड्रेसिङहरू सबै पर्न जान्छ, जसले चाहिँ एउटा पार्लर खोलेर बसेर पार्लर चलाउन सक्छ। अनि त्यस पछाडि चाहिँ स्पेसल कोर्सहरू पनि हुन्छ, जस्तो नेल आर्टको भयो, हेयर ड्रेसरको भयो, अनि मेकअप भयो, स्पेसल मेकअप भयो, मेकअप आर्टिस्ट कोर्स हुन्छ होइन। त्यो चाहिँ डिफ्रेन्ट ड्युरेसनको हुन्छ, कसैको 1 महिना गर्छ, कसैले 45 दिन गर्छ। अनि सेल्फ मेकअप हुन्छ त्यसमा, अनि मेहन्दी भयो, अनि आइल्यास एक्सटेन्सन, हेयर एक्सटेन्सन, यिनीहरू चाहिँ स्पेसलमा पर्छ।
टोटल्ली गरिदिनुहुन्छ भनेको जुन चलन चल्तीमा छ त्यो सबै तपाईँकोमा छ, स्पेसल कोर्समा पर्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ स्पेसल कोर्समा पर्छ। हजुर, त्यो छुट्टै लिन आउने पनि हुन्छ।
जस्तो यो अहिले प्रविधि एआई आयो होइन, प्रविधिले परिवर्तन भइरहेछ, अहिलेको टेक्नोलोजीसँग कतिको अपडेट हुनुहुन्छ?
हजुर हजुर। अहिलेको टेक्नोलोजीसँग म अपडेट चाहिँ छु, तर मैले चाहिँ त्यो मेसिनहरू जुन इक्विपमेन्टहरू चलाएर अहिले जुन फेसियलहरू गर्ने छ, म त्यसमा चाहिँ त्यति मैले रुचि राखेको छुइनँ।
भनेको त्योबाट चाहिँ गर्नुहुन्न, किन?
हजुर, गर्न चाहिँ गरे पनि मैले मेरो क्लाइन्टहरूलाई चाहिँ म कन्भिन्स गरेर भर्सक त्यो गरिदिनु, किनकि त्यसबाट समस्या पनि धेरै छ। अनि अर्को कुरा, हामी ब्युटिसियन हौँ, डक्टर होइन, होइन। भरे त्यसमा समस्या आयो भने हामीले फेरि डक्टरकोमा जानुपर्ने हुन्छ। त्यसमा ब्युटिसियनहरूले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, तर अब त्यसबाट आउने पछिको समस्या बारेमा चाहिँ उहाँहरूलाई थाहा छैन होइन। डक्टरहरूले पनि अहिले कतिले विरोध गरिरहनु भएको छ त्यो बारेमा।
भनेको एकछिनको राम्रोले त्यसलाई भविष्यमा फिजिकल्ली समस्या आउँछ।
हजुर हजुर, असर गर्छ फिजिकल्ली। अनि अब स्किन पनि अझ बिग्रेर आउनेहरू पनि मैबाट पनि कतिजना आउनु भएको छ, मैले हाइड्रा फेसियल गरेको, हाइफू फेसियल गरेको, मलाई यो समस्या भयो भनेर रिटर्न ब्याक पनि हुनुभएको छ। मसँगबाट गरेर जाने अनि गरेर अन्त गएर गरेर आएर मलाई यस्तो भयो भनेर पनि थुप्रैजना आउनु भएको छ।
म जस्तो अहिलेसम्म वर्षमा कतिजना ब्युटिसियनको तालिम दिएर तपाईँको संस्थाबाट जान्छन् पार्लरदेखि भनौँ न वर्ष?
वर्षको लगभग 25-30 जनाले लिन्छन् अहिलेसम्म चाहिँ।
25-30 जनालाई दिनुहुन्छ।
हजुर हजुर
कस्ट आफ्नो आफ्नै होला होइन? 25-30 जनामा कति नेपालमै त बस्दैनन् होला, सबै विदेश जाने पनि आउँछन् होला नि।
हजुर, धेरै विदेश जाने।
म विदेश जानु छ, छिटो छिटो सिकाइदिनु भन्छन्।
हजुर हजुर, धेरै विदेश जानु छ भनेरै चाहिँ आउने हुनुहुन्छ।
ए आउँदैन।
स्पेसल कोर्सहरू गर्ने, जस्तो मेनिक्योर, पेडिक्योर, हेड मसाज अनि नेल आइल्यासेस गर्ने चाहिँ बढी आउनुहुन्छ।
अब एउटा क्वेसन सोधेँ मैले, तपाईँ पहिलोचोटि कहिले व्युटि पार्लर छिर्नु भएको थियो आफू चाहिँ?
हजुर, म आफू चाहिँ व्युटि पार्लर छिरेको चाहिँ मेरो बिहे भए पछाडि।
कति सालमा बिहे भयो?
मेरो 58 सालमा बिहे भएको।
58 सालमा बिहे भयो अनि मात्रै व्युटि पार्लर छिर्नु।
हजुर, म ब्युटी पार्लरै छिरेको चाहिँ त्यसपछि हो। मेरो बिहेमा एकजना सामान्य ब्युटिसियन आउनु भएको थियो घरमै, के अरे त्यतिखेरसम्म मैले थ्रेडिङ पनि गरेको थिइनँ।
अनि त्यो पहिलोचोटि चाहिँ के कामको लागि छिर्नुभयो व्युटि पार्लर?
म पहिलोचोटि चाहिँ थ्रेडिङ गर्नलाई छिरेको थिएँ।
कसले श्रीमानले पुर्याउनु भयो कि क्या?
म होइन, श्रीमानले त पुर्याउनु भएन, म आफै नै गएको थिएँ। मेरो माइत भएको ठाउँमा चाहिँ एउटा व्युटि पार्लर भन्ने त थाहा थियो, तर म छिरेको थिइनँ। त्यस बिहे भएपछि चाहिँ अब घरमा सबैजना थ्रेडिङ गरेर बस्नुहुन्थ्यो, मैले आफूले थ्रेडिङ गरेको थिएन, अनि म पनि गर्नुपर्ने रहेछ भनेर छिरेको।
राम्री भएर नगर्नु भयो होला।
होइन।
अब पहिलोचोटि व्युटि पार्लर छिर्नुभयो, पहिलोचोटि आफूले, अहिले त ब्युटिसियन हुनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ, पहिलोचोटि आफूले मेकअप गरेको भनेको फेसियल गरेको ब्युटी पार्लरमा छिरेर आफूले बहिनी जस्तो चट्ट चिटिक्क परेको याद छ?
हजुर हजुर हजुर, मैले आफूले ट्रेनिङ लिने क्रममा मात्रै याद छ, नत्र याद छैन।
याद छैन।
हजुर, न त्यस पछाडि जब म आफू मेकअप आर्टिस्ट बने, मैले आफूलाई मेकअप गरेको पनि बिहे पछाडि त्यही हो।
त्यही हो, बिहे पछाडि मेकअप गर्नुभयो, पहिलोचोटि व्युटि पार्लर छिर्नुभयो 58 सालमा।
हजुर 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 हजुर
अहिले मेकअप आर्टिस्ट हुनुहुन्छ, ब्युटिसियन हुनुहुन्छ।
हजुर
यो पहिलाको र अहिलेको हुन्छ नि, त्यतिखेर व्युटि पार्लर छिर्दा कस्तो भएको थियो, अहिले आफूलाई अरू आफूले यस्तो संस्था खोलेर व्युटि पार्लर खोलेर अरूलाई सेवा दिँदा कस्तो अनुभूति हुन्छ?
हजुर। पहिला चाहिँ कस्तो थियो भने म छिर्दाखेरि एउटा सामान्य कोठामा होइन, गजङ गजङ त्यो टाइपको हुन्थ्यो, एकजनाले सबै थोक भ्याउने होइन, त्यो अलिक मेसी मेसी खालको, त्यो त्यस्तो धेरै इन्ट्रेस्टेड हुन लागेको थिएन मलाई, त्यस्तो इन्ट्रेस्टिङ विषय जस्तो लागेको थिएन म पहिलाचोटि छिर्दाखेरि चाहिँ। अनि जब म आफू ब्युटिसियन भएँ अनि मैले यो सबै कुराहरू आर्टसँग रिलेटेड भएको पाएँ, तब अहिले चाहिँ मलाई एकदम राम्रो लाग्छ।
अहिले चाहिँ खुसी हुनुहुन्छ।
खुसी, हजुर, खुसी पनि छु, रमाइलो पनि लाग्छ। जे होस् रमाइलो, काम गर्न रमाइलो लाग्छ मलाई अहिले चाहिँ।
कोही मान्छे ब्युटिसियनको ट्रेनिङ गर्न आयो, उसले रोजगारी कति पाउँछ, कस्तो रोजगारीको अवसर पाउँछ भनेको उहाँ बहिनीले ट्रेनिङ गर्नुभयो, उहाँ अहिले ब्युटी भएर बस्नुभएको छ, उहाँले कहीँ गएर यही ब्युटिसियन सम्बन्धी रोजगारी गर्नुभयो, तपाईँकोमा ट्रेनिङ सकेर बजारमा उहाँको माग छ कि छैन, डिमान्ड अहिले चाहिँ छ?
हजुर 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 हजुर, एकदम छ, अहिले चाहिँ छ, अहिले चाहिँ छ। आजभन्दा 5-7 वर्ष अगाडि भन्दा अहिले छ, पाउनुहुन्छ।
अहिले उहाँले तत्काल जागिर पाउनुहुन्छ, कतिसम्म तलब पाउनुहुन्छ
उहाँले अहिले बाहिर गएर अलिक राम्रो पार्लरमा काम गर्ने भए 10,000देखि स्यालेरी पाउनुहुन्छ।
स्टार्ट भनेको इन्टर्नसिपमा राखेर त्यसो भए अहिले चाहिँ अवसर पनि छ।
हजुर, स्टार्ट। हजुर हजुर, अवसर पनि छ।
त्यो तपाईँले आफूले यो पेसामा कतिको सम्भावना देख्नुभएको छ? अरूलाई त अवसर छ भन्नुभयो, पारिवारिक सहयोग होला, आफूले सम्भावना कस्तो देख्नुभएको छ आफ्नै लागि, आफ्नै पेसाको व्यवसायको लागि?
हजुर हजुर, कसको लागि? आफ्नो लागि। मेरो लागि सम्भावना एकदम धेरै छ, तर म आफ्नो लागि चाहिँ के भन्छु भने म चाहिँ अलिकति पारिवारिक उसमा अलिकति बढी इन्भल्भ भएको भएर मैले 100% टाइम दिन चाहिँ पाएको छुइनँ। मेरो बहिनीहरूले हेर्नुहुन्छ अहिले। अब चाहिँ कतिवटा समस्या समाधान भए मेरा पनि, अब चाहिँ मैले आफूलाई पनि 100% टाइम यहाँ दिएर अलिकति माथि उठाउन सक्छु भन्ने छ, आशा छ र सम्भावना पनि छ।
आशा छ त्यो खाले। झापाबाट काठमाडौँसम्म आउनुभयो होइन, अनि यो झापामा पहिला तपाईँ केटाकेटी हुँदा त्यो व्युटि पार्लर भन्ने शब्द थाहा थियो?
हजुर हजुर, केटाकेटी हुँदाखेरि व्युटि पार्लर भन्ने थाहा थियो। हाँस उठ्दो कुरो चाहिँ ब्युटी पार्लरमा नक्कली नै हुन्छन् भन्ने पनि लाग्थ्यो।
नक्कली हुन गए भन्थे।
हजुर, नक्कली हुन,
अहिले त्यही नक्कली भनेकै ठाउँमा काम गर्नुहुन्थ्यो, लाज लाग्थ्यो त्यसो भन्दा?
हजुर, त्यतिखेर लाज लाग्दैन थियो त, कस्तो हुन्थ्यो भने पार्लर गएर आयो अरे, त्यो नक्कली भयो अरे भन्ने खालको थियो त्यतिखेर।
त्यो कुरा काट्थे समाजमा।
हजुर।
त्यस्तो थियो। तर अब अहिले चाहिँ मैले घर घरमा देखेको छु, तिम्रो पार्लर जानु पर्दैन, पार्लर गएर आऊ भनेर बाबुआमाले पनि पठाउने, हस्बेन्डले पनि पठाउने, त्यहाँसम्मको जर्नी चाहिँ मैले देखेको छु।
त्यतिखेरदेखि अहिलेसम्म।
हजुर
अनि कहिले कहिले हजुरको हस्बेन्डले के भन्नुहुन्छ यो ब्युटिसियन जबमा कतिको खुसी दुःख भनेर दुःख सुख बाँड्दाखेरि के भन्नुहुन्छ?
हजुर,
राम्रै सल्लाह दिनुहुन्छ?
र एकदम राम्रो सल्लाह दिनुहुन्छ उहाँले चाहिँ। अहिलेसम्म नेगेटिभ भनेको सुनेको छैन, उहाँलाई चाहिँ एकदम प्राउड फिल हुन्छ म प्रति।
अब नेगेटिभ प्राउड फिल हुन्छ, त्यो एउटा श्रीमती उद्यमी हुँदा प्राउड फिल गर्नु पनि पर्यो।
हजुर हजुर हजुर
अब अन्तिममा एउटा भनिदिनु न, यो हामीले व्युटि पार्लर किन आउने, व्युटि पार्लर आउँदा हाम्रो हुन्छ नि छालामा चमक आउने, छालाको फोहोर मैला जाने पनि हुन्छ भनिन्छ नि, फेसियल गर्नु पर्यो।
हजुर हजुर।
यो हामी व्युटि पार्लर आउँदाका फाइदा के?
आउँदाको फाइदा चाहिँ अब अहिलेको यस्तो स्ट्रेसपूर्ण जिन्दगीमा हामीलाई पनि रिल्याक्स चाहिन्छ होइन। अब बडीमा त हजुर डाक्टरकोमा जानु, उहाँहरूले पनि पेडिक्योर गर्नु, मेनिक्योर गर्नु, स्पा लिनु होइन, कपाल हेड मसाजहरू गराउनु, फेसियल गर्नु भनिरहनु भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नसाहरू पनि रिल्याक्स हुने होइन, अनि मानसिक तनाव पनि कम गराउने। अब जस्तो फेसियल गर्दाखेरि अब कति धुलो धुवाहरू छ बाटोमा होइन, बाहिर हिँड्दाखेरि फोहोर मैला छ, त्यो चाहिँ हाम्रो स्किनले अब्जर्भ गरिरहेको हुन्छ होइन।
फोहोर मैला जान्छ।
त्योबाट छुटकारा पाउनको लागि के गर्ने त भन्दाखेरि फेसियल गर्नु पर्यो, क्लिन्जिङ गर्नु पर्यो। हामीले घरमा पनि गर्न सक्छौँ, तर पार्लरमा जसरी प्रोफेसनल तरिकाले गरेको हुन्छ घरमा हुँदैन। अनि
भनेको यहाँ चाहिँ हामीले टेक्नोलोजीको युज गर्छौँ भने घरमा चाहिँ झोलामा बोकेर गएर ख्यास ख्यास गर्छौँ भनेको।
हजुर हजुर हजुर, ख्यास ख्यास गरेको हुन्छ।
यो एउटा चाहिँ कस्तो भने हामीले यो गर्दा एउटा फाइदा छ, मानसिक फोहोर मैलाहरूबाट हुन्छ होइन।
हजुर
जस्तो कतिपयले भन्छ नि व्युटि पार्लर चाहिँ एकदम विकृति भयो, चोक चोकमा खोलिए, घरै पछि व्युटि पार्लर भयो भने यसको प्रभाव पर्छ कि पर्दैन यो व्यवसायमा?
हजुर, त्यसको प्रभाव कति उसमा चाहिँ पर्छ होइन, कतिवटा पार्लरमा चाहिँ त्यसको नराम्रो प्रभाव परेर बन्द भएको पनि देखेको छु मेरो अगाडि छेउछाउमा पनि, तर त्यसले गर्दा मलाई चाहिँ अहिलेसम्म परेको छैन।
भनेको
अरू पार्लरमा चाहिँ खोलेर 6-7 महिनामा बन्द भएको धेरै छन् होइन। त्यो चाहिँ अब धेरै पार्लर पनि खुले, ल्याक अफ नलेज यो बारेमा होइन, त्यसको पनि समस्या होला सायद, अरू अरू पनि कारण होला, त्यस्तो नराम्रो इफेक्ट चाहिँ परेको छ।
यो अहिले त युवतीहरू पनि विदेश जाने एउटा ताती चलेको छ होइन।
हजुर
अनि तपाईँकोमा आएर पनि ट्रेनिङ गरेर बहिनी पनि विदेश भन्दा हाँस्दै हुनुहुन्छ र विदेश जान आँट्नुभयो कि यस्तो विदेश जाने बेला त्यो वैदेशिक रोजगारीमा युवतीहरू जाने अथवा अलिकतिमा छोराछोरी भएको बाहिर भएको जाने, त्यसको प्रभाव चाहिँ तपाईँको बिजनेसमा छ कि छैन?
हजुर, त्यसको प्रभाव छ नि, छ।
छ है।
कति अब रेगुलर क्लाइन्ट भइरहनु भएको हुन्छ होइन, 5 वर्ष 10 वर्षदेखि पनि 3-4 वर्षदेखि रेगुलर क्लाइन्ट भइरहनु भएको हुन्छ, जस्तो फ्यामिलीहरू जस्तो भइसकेको हुन्छ। अनि एकैचोटि उहाँहरू हामी विदेश जाने भयौँ भनेर आइदिनुहुन्छ, त्यो बिजनेस भ्यूबाट पनि त्यो प्रभाव पर्यो होइन। अनि अलिकति जे गरे पनि आखिर विदेशै त जानु हुने रहेछ भन्ने खालको पनि भावना पनि आउँछ, प्रभाव पर्छ।
जानुपर्छ भनेको त्यो एउटा रिलेसनले पनि कता कता म कता अप्ठ्यारो महसुस हुन्छ, यसले प्रभाव चाहिँ यो परेको छ होइन।
हजुर हजुर हजुर, परेको छ।
अब त्योभन्दा समग्रमा नि राज्यले हामीलाई केही दुःख दिन्छ दिँदैन? अब त यो त एउटा तपाईँले 10-12 लाख लगानी गरेर व्यवसाय चलाउनु भएको छ, राज्यले केही सहयोग गरेको छ कि दुःख दिएको छ कि छैन?
हजुर, अहिलेसम्म सहयोग पनि छैन, दुःख पनि छैन।
दुःख पनि छैन, आफ्नै तरिकाले गर्नुभएको छ,
जति गरेँ मैले आफैले आफ्नै हिसाबले गरेको छु।
आफै आफै ड्राइभिङ गरेर लिएर आउनुभयो 14 वर्षसम्म।
हजुर, 14 वर्षसम्म।
भनेपछि यो 14 वर्षको रफ्तारमा तपाईँलाई सबैभन्दा यो ब्युटिसियनमा आफूले व्यवसाय सुरु गरेदेखि सबभन्दा खुसी लागेको दिन हुन्छ नि, कुन दिन थियो?
हजुर, अब व्यवसाय गरेर खुसी लागेको दिन चाहिँ अब कुन भन्नु, धेरै छन् दिनहरू त।
पहिलो कमाइको दिन होला त्यसो भए।
पहिलो कमाइ सुरु सुरुमा त कमाइ नै हुँदैन थियो नि।
कुनै हुँदैन थियो?
सुरु सुरुमा त कमाइ भनेको महिनामा जम्मा त 1500 2000 हुन्थ्यो प्रफिट भनौँ न, खर्च कटाएर त्यति पनि हुन गाह्रो हुन्थ्यो कहिलेकाहीँ। कहिलेकाहीँ त अब बोनी नै हुँदैन थियो, सुरु सुरुमा गाह्रो हुन्थ्यो।
त्यो समस्यादेखि गुज्रिँदै गुज्रिँदै आउनुभयो।
हजुर, गुज्रिँदै गुज्रिँदै।
अब यो एउटा छ नि, राम्रो मान्छे राम्रो किन हुने, मान्छे राम्रो बनाउने पेसा होइन, यो पेसा राम्रो नै छ?
हजुर, राम्रो नै छ, थोरै नराम्रो मान्छेहरूको कारणले नराम्रो भन्न मिल्दैन, राम्रो छ, यसमा स्कोप पनि छ, कमाइ पनि छ, अब त इज्जत पनि हुँदैछ, बढ्दैछ।
राम्रो नै छ है, इज्जत पनि बढ्दैछ। अब तपाईँलाई पहिला पहिला चाहिँ यो व्युटि पार्लर नि भन्थे होला, अहिले चाहिँ ब्युटिसियन भन्न थाले, त्यो चाहिँ आफै अनुभव गर्नुभएको छ?
हजुर, हजुर, पहिला पार्लरवाली भन्थे होइन, सिधा भन्नुपर्दा एकदम नमिठो लाग्थ्यो त्यो।
के हो तपाईँले के के गर्नुपर्छ ब्युटिसियन पेसालाई राम्रो बनाउन होइन, र तपाईँले व्यवसायलाई व्यावसायिक बनाउन के काम गर्नुपर्छ?
हजुर, सबभन्दा पहिला मेरो यो जर्नीमा मैले कस्टमरहरू आउने एउटा भनेको पोलाइटनेस, आफ्नो बिहेभियर लाग्यो सबैभन्दा। त्यस पछाडि काम गर्न सक्ने क्षमता, गर्ने तरिका अनि नलेज, यो सबैभन्दा इम्पोर्टेन्ट हुँदो रहेछ। यो त्यस पछाडि डेकोरेसनहरू चाहिँ पछि आउँदो रहेछ। मेरो आफ्नो अनुभवमा चाहिँ एकदम सिम्पल खोलेर पनि राम्रोसँग काम गर्नुभयो, बिहेभियर राम्रो राख्नुभयो भने कस्टमरहरू आउनुहुन्छ होइन, फर्केर जानुहुन्न।
भनेको बोली सबभन्दा ठुलो बोली नै हो
हजुर, बोली सबभन्दा चाहिँ बोली र काम हुनु पर्यो, त्यस पछाडि अरू कुरा।
काम।
अनि यसलाई गर्न सक्ने चाहिँ तपाईँले टाइम दिन सक्नु पर्यो। मैले अब अघि पनि भने, मैले टाइम दिन सकेको भए म अझ माथि पुग्थेँ। अहिले पनि राम्रो छ, नराम्रो छैन। टाइम अब चाहिँ टाइम पुरा दिने तर्खरमा छु म पनि, अनि बहिनीहरू पनि तयार गर्दैछु अरू पनि राख्नलाई।
जस्तो तपाईँ एउटा ब्युटिसियनमा हुने गुण त्यो हुनु पर्यो।
हजुर
अब आर्टिस्टको लाइनबाट ब्युटी आर्टिस्ट हुनुहुन्छ, आर्टिस्टको लाइनबाट चाहिँ के गुण हुनुपर्छ ब्युटी आर्टिस्टमा?
हजुर, ब्युटी आर्टिस्टमा चाहिँ एउटा पोटेन्सियल हुनुपर्छ, सबभन्दा सहन सक्ने क्षमता हुनुपर्छ होइन। जस्तो मेकअप गर्नलाई, एउटा ब्राइडल गर्नलाई मैले नन स्टप 3 घन्टा उभिनुपर्छ एउटा ब्राइडल कम्प्लिट गर्नको लागि। अनि जस्तो नेल आर्ट गरेर एकजनाको नेल 10वटा औँलामा नेल बनाउनलाई मैले 2 घन्टा मिनिमम दिनुपर्छ होइन। अनि त्यति बेरसम्मको सबै कुरा सहन सक्ने क्यापासिटी हुनुपर्छ।
त्यो एउटा म्याटेरियलको औषधिको गन्धदेखि लिएर त्यो प्यासन के भन्छ सेवा गराइको गन्धन सबै सुन्नु पर्यो
हजुर हजुर, एउटा पेसेन्स हुनु पर्यो। अब कहिलेकाहीँ 3 बजे उठेर आउनुपर्छ होइन, बिहान मेकअपको के अरे बिहेको सिजनमा 3 बजे उठेर आउन सक्नुपर्छ।
बिहानै। यो 17 वर्षको जोर्नीमा कसै कसैलाई एक दुईचोटि भनेको आफ्नो काम मिस्टेक भएर गाली खाएको छ कि छैन?
हजुर, मैले काम मिस्टेक भएर गाली चाहिँ मैले अहिलेसम्म खाएको छैन, भगवान्को कृपाले नपरोस् पनि अहिलेसम्म चाहिँ मैले खाएको छैन। तर सुरुमा चाहिँ स्ट्रेट नबसेर कहिलेकाहीँ त्यो चाहिँ अहिले पनि हुन्छ, धेरै हुँदैन, एकदम कम रेयर केसमा स्ट्रेटहरू नबसेर दोहोऱ्याउनु पर्ने कन्डिसन चाहिँ हुन्छ। हजुर, रिसाउनुहुन्न।
त्यसो गर्दा रिसाउँदैन? एउटा
हजुर
मान्छेको कपाल स्ट्रेट गर्न कति टाइम लाग्छ? तपाईँले एकदम टाइम दिएर गर्नुभयो भने, र
हजुर, त्यो चाहिँ कपाल लेन्थमा भर पर्यो।
कपाल स्ट्रेट गर्न भनेको लामो छोटो हुन्छ नि, त्यसलाई कति टाइम लाग्छ र तपाईँले कुन स्तरको गर्नुहुन्छ?
हजुर हजुर हजुर
अहिले त इन्टरनेसनल लेभलमा सबभन्दा प्रविधि युज गरेर छिटो 2 घन्टा 3 घन्टा लाग्नेलाई 45 मिनट 1 घन्टा भनेर विज्ञापन आइरहन्छ होइन, त्यो सम्भव छ कि छैन?
हजुर, सम्भव छैन, त्यो चाहिँ विज्ञापन मात्रै हो। 2-3 घन्टा लाग्नेलाई आधी घन्टा 1 घन्टामा चाहिँ केही गरे पनि हुन सक्दैन, त्यो त टेम्पोररी मात्रै हो, त्यस्तो हुँदैन,
भनेको यो चाहिँ हल्ला मात्रै हो।
हल्ला मात्रै।
यो पेसाले तपाईँको जीवनलाई अझै अगाडि बढाउँछ भनेर मनमा कहिले कहिले बा बढाउँदैन कि बा डुब्छु कि भन्ने लाग्छ कि लाग्दैन?
हजुर, लाग्दैन, बढाउँछ नि भन्ने लाग्छ।
बढाउँछ नि भन्ने लाग्छ।
अब चाहिँ म बहिनीहरूलाई दिएर अब ट्रेनिङ इन्स्टिच्युट गर्नुपर्छ भन्ने सोचाइमा छु म चाहिँ।
अर्को परिवर्तन।
हजुर
अब हामीलाई अन्तिममा भनिदिनु न, ब्युटिसियनको गुण बताइदिनु भयो, आफ्नो योजना बताइदिनु भयो होइन, तपाईँको ब्युटिसियन सम्बन्धी तपाईँको आफ्नो जीवन र कतै केही छुटे जस्तो लाग्छ भने हाम्रो तपाईँलाई हेरिराखेको हाम्रो भ्युवरलाई, अहिले त भनौँ तपाईँको भिजिटरलाई, तपाईँको ब्युटी पार्लरको बारेमा बताउनु भयो सबै, तपाईँबाट उहाँहरूले जान्नै पर्ने कुरा के छ, सिक्नै पर्ने कुरा?
हजुर हजुर हजुर, मबाट हजुर,
तपाईँ एउटा उद्यमी भनौँ न, ब्युटिसियन उद्यमी हुनुहुन्छ, तपाईँबाट सिक्नै पर्ने कुरा के? यो भिडियो हेरिसकेर तपाईँबाट के कुरा जान्ने?
मबाट हजुर, मबाट चाहिँ एउटा मिडल क्लासको घर परिवारभित्र बसेर पनि यतिसम्म गर्न सकिँदो रहेछ, मेहनत गर्यो भने सबै थोक हुँदो रहेछ। थोरै लगानीबाट पनि मेहनत गर्दै गर्दै कुनै एउटा ठाउँमा पुगिँदो रहेछ भन्ने कुरा चाहिँ सिक्नुपर्छ। किनकि मैले पनि सुरुवातमा एकदम थोरै लगानीबाट होइन, एकदम स्ट्रगल गरेर थोरै लगानीबाट सुरु गरेको हो। अनि आफै थोरै थोरै गर्दै गर्दै मेहनत गर्दै घरलाई पनि टाइम दिँदै बच्चालाई टाइम दिँदै म यहाँसम्म पुगेँ भने अरू पनि पक्कै पनि पुग्न सक्नुहुन्छ। यदि कोही उमेरले पढेको छुइनँ अथवा म गर्न सक्दिनँ भनेर कोही बस्नु भएको छ भने उहाँहरू पनि गर्न सक्नुहुन्छ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ पक्कै पनि। सिप सिकौँ, सिप सिकेपछि जहाँ गएर पनि खान सकिन्छ।
कसै मान्छेले, मैले लास्टमा एउटा क्वेसन सोधेँ, कोही मान्छेले मसँग पैसा छैन तर ब्युटिसियन बन्ने ठुलो धोको छ अथवा व्युटि पार्लर खोल्ने छ, तर म तपाईँको यो भिडियो हेरेपछि मसँग छैन, मलाई सिकाइदिनुहुन्छ फ्रीमा भन्नुभयो भने सिकाइदिनुहुन्छ?
हजुर हजुर, एकदम एकदम 100%। मैले धेरैजनालाई सिकाएको छु, एकजना दुईजना होइन, मैले धेरैजनालाई सिकाएको छु।
धेरैजना
विदेश गएर पनि मलाई अहिले पनि मेसेज गर्दाखेरि म्याम हजुर मेरो प्यारेन्ट्स भन्दा पनि माथि, हजुरले नगरेको भए हामी यहाँ पुग्दैनथ्यौँ भन्ने पनि हुनुहुन्छ। मैले के अरे फ्रीमा सिकाउने छुट्टै छ होइन, मैले पैसा नलिकन सिकाएर विदेश गएर कमाएर मलाई पैसा तिर्ने पनि हुनुहुन्छ।
त्यस्तो मान्छे पनि हुन्छ, त्यसको लागि धन्यवाद।
हजुर, कोही हुनुहुन्छ भने मैले यहीँबाट भनिहालेँ, यदि कोही हुनुहुन्छ त्यस्तो गाह्रो भएर केही गर्नु छ भन्ने सोचाइराख्नु भएको छ भने म एकदम welcome गर्छु।
अब तपाईँको इन्स्टिच्युटको नाम पनि भनिदिनु।
1 रुपियाँ। मेरो Dhani beauty parlour and training institute हो, हात्तीवन ललितपुर हरिसिद्धिमा अवस्थित छ। उहाँहरूले हेरेर आउन सक्नुहुन्छ।
अब एउटा सुझाव पनि दिनु पर्यो।
हजुर
यो चोकचोकमा व्युटि पार्लर खोल्छन्, छोटो समय व्युटि पार्लर खोल्छन्, यो व्युटि पार्लर सिक्ने बित्तिकै व्युटि पार्लर खोल्नेहरूलाई तपाईँले आफ्नो म्यासेज भनेको किन खोल्ने किन नखोल्ने भनेर अन्तिममा यति बताइदिनु।
हजुर हजुर। त्यो चाहिँ चोक चोकमा ब्युटी पार्लरहरू धेरै खुलेका छन्। मैले यति वर्षको उसमा चाहिँ धेरै खुल्दै बन्द हुँदै गरेको देखेँ। उहाँहरूको लगानी डुबिरहेछ, उहाँहरू अब फ्रस्ट्रेट भइरहनु भएको छ। त्यो 1 महिना 45 दिनको ट्रेनिङ गरेर फुल नलेज नलिकन कहिले पनि यो नगरौँ होइन। त्यो चाहिँ तपाईँहरूलाई आफैलाई गाह्रो हुन्छ, लगानी पनि डुब्छ। Little knowledge is always dangerous भन्ने भनाइ पनि छ होइन, त्यसो नगरौँ। पुरै ट्रेनिङ लिएर त्यस बारेको नलेज सबै लिएर मात्रै पार्लर खोलौँ, किनकि यसमा समस्या धेरै आउँछन्, समस्याको समाधान पनि गर्न सक्नुपर्छ अनि क्लाइन्टलाई खुसी पार्न पनि सक्नुपर्छ होइन। त्यो भएको भएर नलेज चाहिँ फुल नलेज लिएर सिटिभिटीको इक्जाम पास गरेर मात्रै खोल्ने सुझाव दिन्छु।
त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
हजुर, त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
हामीलाई टाइम दिनुभयो यसको लागि धन्यवाद।
हजुर
यहाँको व्यवसायमा हाम्रो भिडियो हेरेर कसैले सल्लाह सुझाव दिनुभयो भने यहाँको प्रतिक्रिया पनि त्यहीँ दिनुहोला।
हजुर
अर्को यहाँले एउटा राम्रो कुरा गर्नुभयो, कोही मान्छेसँग पैसा छैन, ब्युटिसियनको ट्रेनिङ गर्न मन छ भने तपाईँले त्यो सहयोग गर्छु भन्नुभयो। यो सहयोग यो भिडियोमा हेरेर कसैले त्यो सहयोग मागे भने यहाँले त्यसको जवाफ पनि दिनुहोला।
हजुर हजुर हजुर।
यति भन्दै आजलाई बिदा माग्यौँ। हजुरलाई केही छ भने भनिदिनु होला।
हजुरहरूलाई पनि धन्यवाद। मैले मेरा कुराहरू पनि राख्न पाएँ, एकदमै धेरै खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।